यो क्वेसन हेरौँ त, के भनेको छ क्वेसनमा? What would be the length of AC for zero galvanometer deflection भनेको छ। अनि यो फिगर हो। अब यो के को फिगर हो भन्दाखेरि पोटेन्सियोमिटरको स्केच हो, ड्रइङ हो पोटेन्सियोमिटर। जहाँ चाहिँ इनटको भ्यालु दिएको छ, पोटेन्सियोमिटरको इनटको भ्यालु दिएको छ 4 भोल्ट। अनि यो रियोस्ट्याट रेसिस्ट्यान्स बक्स युज गरेको छ, जहाँबाट चाहिँ हामीले 2.4 ओहम रेसिस्ट्यान्स निकालेको छ। यो ब्याट्रीसँग कनेक्टेड छ वायरमा। अब त्यसपछि यो र यो यहाँबाट यतातिर लियो भने यो प्लस 4 ओम भयो, अनि यो माइनस, यो ड्रप हुन्छ पोटेन्सियल। सो यो सर्किटमा यसरी युज गर्दाखेरि हाम्रो 4 अनि माइनस I into 2.4, अनि यहाँको रेसिस्ट्यान्स अफ एबीको दिएको छ 2 ओहम, अनि यहाँको करेन्ट पनि आई नै हुन्छ। सो माइनस I into 2 गर्दाखेरि यो केभिएल लगाउँदाखेरि 0 भयो। सो यहाँबाट आईको भ्यालु आउँछ 4 डिभाइड बाई 4.4, जुन चाहिँ आउँछ 0.909 एम्पियर आउँछ। यो आईको भ्यालु, यो सर्किटमा फ्लो गर्ने आईको value I equals to 0.909 ampere, 0.909 ampere आउँछ। अनि त्यसपछि हामीलाई यो एदेखि बीमा कति पोटेन्सियल ड्रप हुन्छ त्यो निकाल्नु पर्ने हुन्छ, बिएबी। सो बिएबी निकाल्दाखेरि I into are गर्नुपर्छ। आई भनेको 0.909 into R भनेको यसको आर कति छ? 2 छ, त्यसको आउँछ 1.818 भोल्ट आउँछ यहाँदेखि यहाँसम्मको। अनि भनेको छ यहाँदेखि यहाँसम्मको दिएको छ 1.5 भोल्ट। यो इको भ्यालु एक्सटर्नल सेल युज गरेको छ। यहाँदेखि यहाँसम्म यो जहाँनिर ग्याल्भानोमिटरको डिफ्लेक्सन 0 हुन्छ, यहाँदेखि यहाँ यो सी भन्ने पोइन्टमा ग्याल्भानोमिटरको डिफ्लेक्सन 0 भएको छ सी भन्ने पोइन्टमा, यहाँदेखि दिएको छ 1.5 भोल्ट। सो यहाँदेखि यहाँसम्मको पोटेन्सियल कति रहेछ? 1.5 भोल्ट भयो। यहाँको पोटेन्सियल र यहाँको पोटेन्सियल सेम भयो, 1.5 भोल्ट। अब भनेको छ यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ, लेन्थ कति हुन्छ भनेर भनेको छ। सो हामी के गर्छौँ अब भन्दाखेरि यहाँदेखि यहाँसम्मको कति 1.818 छ ल। यहाँदेखि यहाँसम्मको लेन्थ 1 मिटर छ। 1 मिटर लेन्थमा, यो 1 मिटर लेन्थमा 1.818 भोल्ट छ भनेदेखि युनिट लेन्थमा कति आउँछ? युनिट लेन्थमा, सो युनिट लेन्थमा कति आउँछ? 1.818 डिभाइड बाई 1 हैन, इन्टु यो युनिट लेन्थको यति। अब कति लेन्थको निकाल्नु भनेको छ? एक्स लेन्थको। यसलाई एक्स लेन्थ गर्दा हुन्छ, नभए एसी नै राख्दा के फरक पर्दैन, एसी। सो अब यो पुरैको भयो, अनि त्यसपछि युनिटको भयो, युनिट लेन्थ, अनि त्यसलाई एसीको निकाल्नु भनेको छ। एसीको लेन्थमा कति पोटेन्सियल त त्यो क्वेसन कति हुन्छ? एदेखि सीसम्मको पोटेन्सियल 1.5 भोल्ट, 1.5 भोल्ट हुन्छ हैन। अब हामीलाई यो 1.5 पोटेन्सियल हुँदाखेरि यहाँदेखि यहाँसम्म 1.5 पोटेन्सियल छ भने यसको लेन्थ कति, एसीको लेन्थ कति त? पुरै वान लेन्थ 1 मिटरमा यति पोटेन्सियल हुन्छ भनेदेखि यो एसी मिटरमा यति हुन्छ भनेदेखि यो एसीको भ्यालु निकाल्नु पर्ने हुन्छ। सो अब यहाँबाट एसीको भ्यालु लेन्थ निकाल्नका लागि यो 1.5 डिभाइड बाई 1.818 यो डिभाइड गऱ्यो भने एसीको भ्यालु आउँछ। यो भोल्ट र भोल्ट क्यान्सल हुन्छ। सो एसीको भ्यालु आउँछ 0.825 मिटर आउँछ। सो यसको एन्सर यही हो। What would be the length of AC?